पाँचथरको फालेलुङ गाउँपालिका 5 प्राबुङको डाँडगाउँ स्थित माओवादी कार्यकर्ताको घरमा बिहिबार बम बिस्फोट हुँदा 2.5 वर्षीय बालिकाको मृत्यु भएको छ भने घाइते दुई बालकमध्ये एकको अवस्था चिन्ताजनक रहेको छ। माओवादी कार्यकर्ता आइतराज केरुङ आइबीको घरमा बस्दै आएका ज्ञानबहादुर राईका 10 वर्षीय छोरा पवन, स्थानीय दिलीप सावको 11 वर्षीय छोरा दिपचन्द्र, 2.5 वर्षीय छोरी प्रिन्स घाइते भएका थिए। दिपचन्द्र प्रिन्सको पाँचथर अस्पतालमा उपचार हुन नसकेपछि झापाको बीएनडीसी मेडिकल कलेज रेफर गरिएको थियो। थप उपचारका लागि लैजाँदै गर्दा इलाम पुगेपछि बालिका प्रिन्सको मृत्यु भएको थियो। दिपसनलाई राति 12:30 बजे बीएनडीसी अस्पताल पुर्याएको छ। पाँचथर जिल्ला अस्पतालकै चिकित्सक डाक्टर एलिसा खन्नालका अनुसार दिपसनको शरीर 90% जलेको थियो। पवनको शरीरमा छर्राले लागेको 15 भन्दा धेरै चोट रहेका छन्। उनीहरूको अवस्था भने सामान्य रहेको अस्पताल प्रशासनले जनाएको छ। विस्फोट अपराह्न 3 बजे भएको थियो। बारीमा काम गरिरहेको थियौँ। ठुलो आवाजसहित धुवाको मुस्लो उडेको देखियो। दुगुर्दै आउँदा 3 जना नानीहरू तीनतिर ढलिरहेका थिए। छेउमा भएसको बेहोस भएका थियो भने दिपसन प्रिन्सकी आमा पूजा केरुङले भनेकी छिन्। विस्फोटको आवाज सुनेपछि हेर्न गएको पूजाका भाइ प्रिन्स दिपसनका मामा सेसेहाङ केरुङ भान्जा भान्जीको अवस्था देखेर बेहोस भएका थिए। उनीहरूलाई पनि उपचारका लागि पाँचथर अस्पतालमा ल्याइएको छ। घाइतेमध्ये दिपसन श्रीकालिका मावि प्राबुङको कक्षा 6 मा अध्ययनरत छन् भने पवन सोही विद्यालयको कक्षा 4 को विद्यार्थी हुन्। घाइते पवनका अनुसार खेलिरहेको बेला घरको लाछीबाट गोलो देखिने वस्तु घर पछाडि लप्सीमा झरेपछि दिपसनले चलाउन खोज्दा विस्फोट भएको थियो। माओवादी कार्यकर्ता केरुङको त्यस घरमा स्थानीय ज्ञानबहादुरको परिवार बस्दै आएको थियो। केरुङ परिवारको भने 2068 देखि सदरमुकाम फिदिममा बसिरहेका छन्। फिदिमबाट 42 किलोमिटर टाढाको उक्त गाउँबाट घाइतेलाई उद्धार गरी सदरमुकाम स्थित अस्पताल ल्याइ पुर्याउँदा साँझ 7:30 भइसकेको थियो। कच्ची बाटो भएकाले गाडीलाई 4 घण्टाभन्दा बढी समय लागेको थियो। जिल्ला प्रहरी कार्यालय पाँचथरको प्रमुख डीएसपी हेमन्त भण्डारीका अनुसार विस्फोट भएको वस्तु घरेलु ग्रेनेड रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। विस्फोट भएको घर नजिकै एउटा शङ्कास्पद वस्तु समेत भेटिएको छ। साँझको समय भएकाले उक्त वस्तु डिस्पोज गराइएको छैन। बिहान नेपाली सेनाको टोली पुगेपछि यकिन हुनेछ, डीएसपी भण्डारीले भनेका छन्। स्थानीय द्वन्द्वका समयमा माओवादीले लुकाई राखेको बम पड्किएको बताएका छन्। त्यो घर द्वन्द्वका समयमा माओवादीको सेल्टरको रूपमा प्रयोग हुन्थ्यो। सेना प्रहरीको पनि निगरानीमा पर्थ्यो। त्यही बेला राखिएको बम पड्किएको हुन सक्छ, एक स्थानीयले भनेका छन्। 10 वर्षे सशस्त्र द्वन्द्व छाडेर माओवादी शान्ति प्रक्रियामा आएको करिब 2 दशक हुँदासम्म पनि त्यस द्वन्द्वको मारमा सर्वसाधारण ज्यान गुमाउन परेको उनीहरूले बताएका छन्। माओवादीको सङ्गठन फाँटमा लामो समय काम गरिरहेका घरधनी आइतराज केरुङले विस्फोट घटना आफू स्तब्ध भएको बताएका छन्। कति द्वन्द्वका समय लुकाएर राखेको वस्तु बिर्सनु त भएको थिएन भन्ने प्रश्नमा उनीहरूले भने बम लुकाएर छोडेको ठ्याक्कै याद छैन। माओवादी मात्र नभएर सेना प्रहरीले पनि राम्रै चलपल गरेको घर हो यो, यसै भन्न सकिन्न। भोलि घटनास्थल गएर वस्तु अध्ययन गर्छु। विस्फोट लगायत अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक रूपेश तामाङको कमान्डमा टोली घटनास्थल पुगेको छ। उक्त स्थलमा भेटेको अर्को शङ्कास्पद वस्तुलाई रातभर घेराबन्दी राख्ने र शुक्रबार डिस्पोज गरेपछि थप अनुसन्धान गरिने डीएसपी भण्डारीले बताए।